सरकारी सञ्चार माध्यमले इरानले पहिलो पटक आफ्नो सबैभन्दा अत्याधुनिक खैबर मिसाइल प्रहार गरेको जनाएका छन्। यो मिसाइललाई खोर्रम सहर 4 नामले पनि चिनिन्छ। यो मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो जसले करिब 2000 किलोमिटरसम्म निशाना प्रहार गर्न सक्छ। करिब 13 मिटर लम्बाइ भएको यो मिसाइलको पेलोड 1500 छ, त्यसैले यो निशानामा बढी विध्वंसक बन्न सक्छ। इरानले प्रहार गरेको खैबर मिसाइलको निशानामा इजरायल सहित मध्यपूर्वका देश र यो क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डा समेत रहेका छन्। यसका साथै यो मिसाइलले इरानबाट दक्षिण र पश्चिम एसिया, मध्यपूर्व अफ्रिका र युरोपका केही क्षेत्र समेत निशानामा आउन सक्छन्। इरानले अमेरिकी हमलाको जवाफमा इजरायलको बेनगुरियन विमानस्थल र केही सैन्य अड्डालाई समेत निशाना बनाएको छ। खैबर इरानको सबैभन्दा आधुनिक र शक्तिशाली मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रहरूमध्ये एक हो। इरानको सैन्य शक्तिको प्रतीक मानिने यो मिसाइलको नाम 7औं शताब्दीको खैबरको युद्धबाट प्रेरित भएर राखिएको हो। यसले इस्लामिक इतिहासको एक महत्वपूर्ण युद्धलाई स्मरण गराउँछ। यसले शत्रुको हवाई रक्षा प्रणालीलाई समेत असफल पारेर हमला गर्न सक्छ। ठोस इन्धनबाट चल्ने भएकाले यसलाई छिटो र सुरक्षित रूपमा प्रक्षेपण गर्न सकिन्छ। यो मिसाइल वायुमण्डलमा उडिरहेको बेला जुनसुकै बेला दिशा परिवर्तन गर्न सक्षम रहेकाले इजरायलको आइरन डोम जस्ता मिसाइल प्रतिरक्षा प्रणालीबाट समेत बच्न सक्छ। यसबीच इरानका 3 परमाणु केन्द्रमा हमला गरेपछि न्युयोर्क र वासिङटन डीसी सहित केही ठूला सहरमा सुरक्षा बढाइएको छ। न्युयोर्क प्रहरी विभागले इरानको अवस्थाबारे निरन्तर निगरानी राखेको बताएका छन्। यस्तै वासिङटन डीसीको महानगर प्रहरीले अवस्थाबारे जानकार रहेको भन्दै गुप्तचर एजेन्सीसँग मिलेर गोप्य जानकारीहरू संकलन गरिरहेको जनाएको छ। यस्तै अमेरिकाका धार्मिक स्थलमा पनि सुरक्षा बढाइएको छ। इरानले अमेरिकाले इरानमाथि हमला गरेमा अमेरिकी सैन्य अड्डालाई समेत निशाना बनाउने बताएको थियो। इरानले अमेरिकी हमलासँगै अब कूटनीतिक वार्ताको कुनै अर्थ नभएको बताइसकेको छ। विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी आक्रमणपछि कूटनीतिको अर्थ नभएको बताएका हुन्। उनले कूटनीतिको ढोका सधैँ खुला हुनुपर्ने तर अब यस्तो अवस्था नभएको उल्लेख गरेका छन्। अमेरिकाले इरानी आणविक केन्द्रहरूमा बमबारी गरेपछि युद्धबन्द खतरनाक चरणमा प्रवेश गरेको छ। आफू विरुद्धको इजरायली युद्धमा अमेरिका पनि सहभागी भएपछि अब इरानका सामु दुईवटा विकल्प देखिएका छन्। युद्ध रोज्ने कि कूटनीति, बदला लिने कि पछि हट्ने। तर यी दुवै विकल्प इरानका लागि नराम्रा देखिन्छन्। युद्ध रोजे पनि कूटनीति रोजे पनि उसका लागि घाटै छ। त्यति मात्र होइन, यसले इरानको झण्डै 5 दशक लामो शासनमाथि समेत प्रश्न उठाउन सक्छ। इरानले अमेरिका विरुद्ध बदला लियो भने युद्ध विस्तार हुने सम्भावना ज्यादा छ। डोनाल्ड ट्रम्पले त्यसको धम्की दिइसकेका छन्। ठूलो युद्ध भयो र अमेरिका सम्पूर्ण शक्ति लगाएर लडाईँमा होमियो भने इरानको सत्ता ढल्न सक्छ अथवा इराक वा अफगानिस्तानमा जस्तै अस्थिरता छाउन सक्छ। यदि इरान पछि हट्यो र युद्धविराम स्वीकार गर्यो भने पनि उसका लागि सुखद नतिजा नदेखिन सक्छ। वास्तवमा अमेरिकी आक्रमण सहेर युद्धविराम स्वीकार्ने हो भने इरानको पुरानो छवि ध्वस्त हुनेछ। त्यतिबेला उसको सैन्य क्षमता कमजोर देखिनेछ, आणविक क्षमतामा धक्का लागेको हुनेछ अनि आफूमाथि लागेको कडा नाकाबन्दी हटाउन सौदाबाजीका लागि कुनै कुरा उसँग रहने छैन। इरानलाई पश्चिम एसियाको महत्वपूर्ण खेलाडीका रूपमा हेरिने गरिन्छ, तर त्यतिबेला उसको यो हैसियत कायम रहने छैन। हामीले जवाफ नदिने हो भने अमेरिकाले हामीलाई बसी खान दिँदैन, सजिलै आएर हामीलाई हान्दै जान सकिने रहेछ भनेर तेहरानका राजनीतिक विश्लेषक रेजा सालेही भन्छन्। यो साता हामीले बेहोर्ने ठूलो चुनौती भनेको वार्ताको टेबलमा बस्ने हो भने अर्को पक्षले हामीसँग अझ ठूलो र नयाँ नयाँ माग तेर्स्याउनेछ, जसले अप्ठ्यारो पार्नेछ। इरानले बदलाका लागि सो क्षेत्रका मिलिसियालाई पनि लगाउन सक्छ, तर लेबननको हिजबुल्लाह र गाजाको हमासलाई इजरायलले कमजोर पारिसकेको छ। यमनको हुथी मिलिसिया मात्र अलि बलियो छ र लाल सागरमा उसको पकड छ। हुथी लडाकुहरूले इजरायली आक्रमणमा अमेरिका सहभागी भए वासिङटनसँग मे महिनामा गरिएको युद्धविराम भङ्ग गर्ने अनि लाल सागरमा अमेरिकी जहाज र युद्धपोतलाई निशाना बनाउने धम्की दिइसकेको छ। यस्तै इरानले होर्मुज जलसन्धि बन्द गराएर पनि जवाफ दिन सक्छ। कतिपयले त्यसको माग पनि गर्न थालिसकेका छन्। जल यातायातको मार्गमा रहेको पहुँचका कारण इरानले तेलको बजारमा झट्का दिन सक्छ, जसका कारण तेलको मूल्य आकाशिन्छ र मुद्रास्फीति बढाएर ट्रम्पको आर्थिक एजेन्डामा क्षति पुर्याउन सक्ने विश्लेषण पनि गरिन थालिएको छ। तर यी कुनै पनि निर्णय लिन इरानका 86 वर्षीय सर्वोच्च नेता आयतोला अली खामेनीका लागि सहज नहुने विश्लेषक आरोन डेभिड मिलर बताउँछन्। खामेनीको लक्ष्य भनेको क्रान्तिको रक्षा गर्नु र यो आफ्ना उत्तराधिकारीहरूलाई हस्तान्तरण गर्नु हो। उनले केही नगरी बस्ने कल्पना गर्न लगभग असम्भव छ। उनी भन्छन्, उनले आफ्नो जवाफमाथि पुनर्विचार गर्नुपर्ने हुन सक्छ, तर मलाई लाग्छ कुरा यतिमै सकिँदैन।